नमस्ते, सुतना सन्चै हुनुहुन्छ होला? म ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। Welcome छ हजुरलाई, स्वागत छ, welcome छ मेरो नयाँ भिडियोमा। नास्ता भइसक्यो, आज बिहान नै पराल पुग्न जाने। गरिसक्यो तिम्रो काम? ढोकामा पानी हाल्ने काम यिनको, मेरो नास्ता बनाउने काम बनाइसकेँ। पाक्यो। ला, मेरो चप्पल कहाँ? पानी पस्यो क्या? अँ, बौलाउनु लाग्छु म त्यही भएर। छिटो, अब छिटो नास्ता खाने हो। बिहान बिहान यहाँ भात खाइछ नि आज, त्यही भएर बिहान बिहान हामीभन्दा पनि छिटो उठेर आलु तोसेछन् भने अचार बनाउने। जान त सुतेछन्। म डल्लो मुलुङ पारेर सुताइदिन्छु। छिटो गर है, अब छिटो खाने हो। यिनको काम झाडु लगाउने काम हो। देख्यो, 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 मैले कति छिटो नास्ता बनाएँ, देख्यो? उठ्न बित्तिकै मैले भने होइन, तिमी उठ्न बित्तिकै यहाँ झाडु पोछा गर्ने, मैले उठ्न बित्तिकै नास्ता बनाउँछु भनेर। ढोका खोलेर अझ फेरि गएर सुतेका मान्छे अझ। कस्ता कस्ता नमुना मान्छे छन्। के मर्के हुन्थ्यो रे? केही नै हिँड्नु। बिचरा आज हाम्रो हालत डाउन। रुन मात्र सकेका छैनन् यिनजन। कि गान्ठी झन्डै झाकेन। हामीले कति भारी ल्यायौँ रे? आठ भारी ल्यायौँ नि, अझै चार भारी बाँकी छ। के गर्नु न खै, गरिबको पेटमा बास गरेपछिलाई अलि धनी खोजेर बिहा गर्नु पर्ने। गरिबको पेटमा बास गरे नि धनी खोज्नु परेछ। यो माया लाम्ला, माया खाम। मलाई फेरि को कसले गाली गर्ने हो नि मलाई थाहा छ फेरि। पानी आउला त के गर्ने? त्यो भारी छोरौँ भनेपछि अहिले म त बोक्नु सक्दैन, हलचल गर्नु सक्दैन। उज्यालो भए छैन कि अँध्यारै छ। यस्तो गरे मौसमले पनि च्यालेन्ज गरे, हामीलाई घात गरे, घरका मान्छेहरूले त घात गर्छ नि गर्छ। गाह्रो भयो, धौ भयो। त्यो छोरीलाई भने नि थाहा मलाई। चित्त होइन क्या? म कान सुन्दैन र? ल्याउनु क्या, ल्याउ। खाल्छु क्या, खाल्छु भन्ने बाटो। लाल्छु क्या चिसो भएको। खाने भनेको थिएँ पो, भात नखा भएर। कसले हो यो कालो सिमी कस्तो राम्रो लाग्छ भन्ने? तोल नेपाल हामी टपाटप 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 टिपिहाल्नु रिस रिस। तिमीले गोजी अब म हात टिप्छु। मेरो गोजी छैन क्या, तिम्रो यो जकेटमा गोजी छ। सिलर खस। गाह्रो छ हामीलाई पनि। रोक्नु, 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 रोक्नु। कस्तो दिनमा? 200 रुपियाँ किलो। होस्। हुँदैन, जानु। सोध्या मात्रै के। हामीसँग भात 30 रुपियाँ छ, तपाईँले 200 रुपियाँ किलो भन्नुहुन्छ। 200 रुपियाँ। पैसा दियो। मसँग 20 रुपियाँ थियो, यिनसँग 10 रुपियाँ। केही पनि आउला भनेर सोधेको त 200 रुपियाँ किलो रे। अयो बो, टिकटकमा भिडियो पोस्ट गर्ने भिडियो बनाउनु छ मैले। एउटा खतरा डायलग के रे? के डायलग? पराल बोक्दा बोक्दा हालत डाउन रहेछ। डायलग पनि बिर्सिनु लागेछ कि मैले। खतरा डायलग भन्छु होला भनेर सोचिरहेको थिएँ।
मान्छेहरू टिकटकमा मलाई धेरैजनाले जज गर्नुहुन्छ क्या। अनि त्यसमा के अरे म त्यो कमेन्टको युट्युबमा चाहिँ कमेन्टको रिप्लाई दिन्छु, त्यो टिकटकमा यति धेरै धेरैजनाहरूले कमेन्ट गर्नुभएको छ नि, अनि कमेन्टको रिप्लाई दिँदैन कि खासै म। कसरी राम्रो भन्नुभएको छ, कसरी नराम्रो भन्नुभएको छ, कस्तो कस्तो कमेन्टहरू गर्नुभएको छ नि त, त्यही भएर म कमेन्टको रिप्लाई दिँदैन। अनि भाउ खोजेको, ठुलो मान्छे बनेको यान त्यान भन्नुभएको छ अनि त्यही भएर एउटा डाइलग सोचेको छु। के डाइलग हो?
निदै लाग्लै।
बिचरा 6 बजे उठ्यो अरे, यसलाई निदै लाग्यो अरे। लास्टमा 2 बजेको नि।
दिन पो होला।
कति इग्नोर गरेको रे। घरमा हिरो जस्तो बुढा हुँदा हुँदै अरूसँग मस्किनु त भनेर टिकटक बनाएर ब्याकग्राउन्ड फेरि कता हिँडेको। म के भन्ने गीत छ रे, गीत पनि आउँदैन त फेरि यही बेलामा भन्ने गीत छ नि अहिले के। हट भएर पोट भएर परार पुग्यो भने त सासै हान्ने, भित्रभित्रै सास। अँ भने नि अहिले बनाउँला। अब त लास्ट खेप भयो। हामीले कति भारी लग्यौँ? 10 भारी लग्यौँ। टोटल 12 भारी थियो हिजो। अब लास्ट यिनले पुर्छे नराखेर पुर्छे कति धेरै बचेछ।
पुर्छेको।
यस्तो अल्छी, सासु आमा भन्ने लाग्छ। सासु आमा। जिन्दगी हो, त्यही भएर भन्छु म तिमीलाई, पहिले भनेको थिएँ धनी केटासँग बिहा। आजकलको जमानामा माया प्रीतिले काम चल्ने रहेनछ क्या। पैसा पैसा, एनी how money कमाऊ।
के भन्छ, के रिप्लाई दिन्छ अहिले? कमेन्ट।
के कमेन्ट दिन्छ?
मलाई के थाहा के दिने अब।
होइन त, होइन, साँच्ची हो। म यो कुरामा चाहिँ कस्तो लाग्छ भनेपछि हेर न, त्यो के भन्छ नि, त्यो पाकिस्तानको केटी त्यो एलिजे भन्ने, नेपालको त्यो घिनाउनो मुस्लिम जस्तो हुन्छ नि त त्यो त। अरे त्यस्तोलाई स्वीकारेका छन् हाम्रो देशमा के। यस्तो रे नेपाली बुहारी त्यो लेखाइ पनि कहाँ त माथि त्यो उनीहरूको त्यो भिडियो पोस्ट गर्न लाग्यो भने के माथि के लेखान्छ, हाम्रो नेपाली बुहारीले नेपाली बोल्न सिकिछिन्। त्यो रिस उठेर आउँछ मलाई त्यो कमेन्ट। अहिले फेरि एउटा त्यो तुलसी भन्नेसँग लफडा परेको छ त, अचम्म लाग्छ मलाई त। विवादमा तान्नेको तान्ने गर्छन् तिनीहरू भाइरल हुनलाई। कता हिँडेको हट भएर। अब लास्ट भारी हो यो, दुई भारी छ। भारीले मान्छे गन्दैनन् भन्ने यस्ता छन् फेरि। पुर्ची त कहाँ भन्छ, एउटा दुईटा तिनवटा, यहाँ चारवटा। हजुर, मलाई त आएन, म त आफ्नो पुर्ची त लगिरहेको छु। खतरा खतरा भारी छन् हे। यिनी भारी। हल्लाउन सकिन्न, चलाउन सकिन्न, म त यही भारी लग्यो। यिनको हड्डी कुहिन्छ अरे बत्ती हुँदासम्म। कुहिएन कुहिएनस्। घर यस्तो छ भने तपाईँ यस्तोसँग बिहे गर्ने तिमी कस्तो? अरू जसले हेऱ्यो नि हाम्रो फ्यामिलीले भिडियो नहेर्नु परोस्। त्यत्रोमा फेरि साझा फेरि भारी बोक्या भन्दा बढी भाषण सुनिन्छ। के गर्ने र जिन्दगी? मलाई सोधे भन्थेन, म भनिदिन्थेन। माया लाम्ला, माया खाम्ला, माया ओरम्ला
मलाई देखाउँछ कि आफू देखाउनु न आफूलाई पनि।
भनेर बिहा गरिगयो।
काटे लास्टमा।
यस्तो लास्टमा के भयो नतिजा? यत्रो त परालको भारी बोक्नु पर्यो। रुम भनेर आँसु आन्न। झन् कालो झन् कालो भएको छ त अनुहार। म त ठिक ठिकै कालो भएको छु।
जानु एकछिन लगेर अफिस लिन आउनु न।
देख्यो?
आज निद पुग्छ लाग्यो।
यी 6 बजे उठ्या भएर निद पुगे आएन रे। कतै यस्तो गल्ती नन् बा, यस्तो गल्ती नन्। जिन्दगी।
जिन्दगी फेरि घर घर भाँडा मिच्नु छ।
घर घर भाँडा
भाँडा झस्काउनु छ।
मुला ठेस्नु छ, आँगन लिप्नु छ।
यो छिटो।
तिमी लगाउ त बर्रे। कहिले काहीँ त मलाई नि बर्रे लगाइदिएर यसो दिदी बोक्नुहोस् न भनेर।
दिनै बोकी बित्तिको काठी यो बोकी बोकी पनि।
बर्रे पनि लगाइदिनु पर्छ।
बोकाइदिनु पनि पर्छ।
बोकाइदिनु पर्छ। तिमीलाई बोकाइदिनु पनि पर्छ। मलाई बोकाएर ठाउँ
पनि पर्छ।
उठाउनु पनि पर्छ। खम पीडित छु म झन्। खम त पीडित छु। स्याहार स्याहार स्याहार्यो, लास्टमा अरूकै भाग्य भन्ने लाग्छ। म त यही भारी हाल्छु र यो भारीले फेरि कता बोला मलाई। छाना। ओइ, के हो त फेरि? आफ्नो आन्टीलाई हेरे कस्तो हेर्छ। गु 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 गु। आज छोल्यो नि मम्माले, ढिल्लै छोल्यो नि छाना। यो राले छोरोले हुक्कै परेको छु म। बा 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 भनिदेऊ त। गु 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 गु। बाबा भनिदेऊ न। बाजे, ए बाजे मान्छे खोक्नु भयो। बाबा भनिदेऊ भने त। छाने। यति धौ भएन, यति धौ भएन, के बयान गरौँ। यो घुँडा त घुँडा भाँच्चियो जस्तो ला घुँडा। अनि यो पाइतला पुरै दुख्यो। बिहान 6 बजेबाट हिँडेको, 7:04 बजीसम्म हिँडेको, हिँडेको। अनि आउन बित्तिकै फेरि खोला गएर कपडा बाबुले दिसा गरेको थियो नि त, त्यो कपडा धोएर आएर फेरि यस्तो धेरै हाँसा पानी खान। हामी धारा यही हो नि त, अनि यिनीहरूले फोहोर गरिदिन्छ क्या हामी धारा। अनि फेरि आएर फेरि भाँडा मोल्यौँ, मतलब मिस्यौँ के। भाँडा त्यस्तै थियो नि त, हामी भात खाएर गइहाल्यौँ के, छिटो हुन्छ अनि फेरि सकिन्न भनेर। हामी देउरानीले म त रोएँ दिदी भन्दै, तिनको झन् फोरा उठेको खुट्टामा भन्छ नि त, मैले हेरेको छैन, फेरि फोरा उठेको कान्छे उठामा भन्थे। अनि मैले हेरेको छैन, फेरि ए हेर्नु के दिदी हेर्नु भनेर देखाइरहेको थिएँ। मैले नहेरेको हेरेँ भने फेरि मलाई कस्तो पिर लाग्छ कि नराम्रो लाग्छ। अनि त्यो बिचरा तिनले पनि दह्रो बोके। मेरो त हालत डाउन भयो, तिनको झन् कस्तो भयो होला। लास्ट खेप झन् यस्तो धौ भएन, यस्तो धौ भएन। के भन्छ, लास्ट चोटि झन् हामी 1 बजी खाना खाएको के आज, सकेरै खाने भनेर सोचेको थियौँ। अनि फेरि बाबु म आउँदाखेरि लास्ट खेप एक खेप बाँकी थियो। अनि म आउँदाखेरि रोइरहेको थियो कि, अनि त्यसलाई दुध खुवाएँ। अनि खुवाउँदा खुवाउँदै ढिला भएको, अनि होस् भनेर 1 बजी भात खाएको। खाँदा त 1:30 भइसकेको थियो। हामी वहाँदेखि पराल लिएर आउँदाखेरि 1 बजेको थियो कि। अनि सकेरै खाने भन्ने सोचेको थियौँ, भएन। अनि बाबुले सतायो, अनि खाना खाएर फेरि गइहाल्यौँ। अनि 2 बजे गएको, 3 बजीसम्म बसिराख्यौँ है। कस्तो धौ भएको थियो। अनि लास्ट खेप त हो, बस भने तिनले पनि बसेको 3 बजीसम्म। बोकेर आउँदा त 1 घन्टा लाग्छ नि त त्यहाँदेखि भारी बोकेर यहाँ आउनलाई। नबिसाएर आउने हो, फेरि बिसायो भने उठ्न सकिँदैन। अनि लास्ट खेप त बिचरा तिनी उठ्न नसकेर यस्तो धौ भएन। बल्ल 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 ल्याइ पुऱ्यायौँ।
फेरि खोला गयौँ, खोलादेखि आएर भाँडा मोल्यौँ। अनि अब तिन चाहिँ पानी ल्याउने, पानी लिगयो तिनले। अब म चाहिँ यहाँ आलु खुसर्न आएको छु, आलु र सिन्की खाने भनेर साँझ। अब चाहिँ आलु खुसर्छु। हाम्रो प्याज चाहिँ यस्ता भइसके। यो तिनले माइतीदेखि लिएको प्याज हो, प्याज हो भनौँ, प्याजको बेर्ना हो के। आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Next day, next vlog. Bye bye.